माननीय श्री अमृत लाल राजबंशी, माननीयजीको समय 3 मिनट। यसपछि माननीय श्री तुलाराज विष्ट।
सम्मान्य सभामुखज्यू, म खास गरेर यो नेपाल आयल निगमले जुन यो जमिन खरिदको जुन प्रकरणको विषय छ, म यही कुराहरूलाई म उठाउन चाहन्छु। खास गरेर यो झापा जिल्लाको मेरै क्षेत्रको कुरा भएको हुनाले यसमा जुन नेपाल आयल निगमले जुन विगतमा पनि हामीले नाकाबन्दी बेहोरेकै हो र नेपाल आयल निगमले अहिले उनीहरूसँग निगमसँग पुँजी भएकोले गर्दाखेरि आयल निगमले जुन जग्गा सातवटै क्षेत्रमा जुन पेट्रोलियम पदार्थ भण्डारण गरेर राख्ने भन्ने जुन निर्णय गरेर जुन सातवटा क्षेत्रमा जुन पेट्रोल भण्डारण गर्नेको लागि जुन जग्गाहरू खरिद गर्ने जुन कामहरू गरेको छ, यसमा यो जुन खास गरेर यो सरकारी निगमहरूले, सरकारी कुनै निकायहरूले यदि जग्गा प्राप्त गर्नको निमित्त त्यसको पनि आफ्नै सर्टेन प्रक्रियाहरू छ, नेपाल सरकारको आफ्नै संयन्त्रहरू जिल्लामा छ। त्यस कारणले गर्दाखेरि प्रत्येक जिल्लामा सिडिओको संयोजकत्वमा यो जग्गा प्राप्तिको निमित्त त्यसको एउटा कमिटी हुन्छ। त्यो कमिटीमा भूमि सुधार कार्यालय हुन्छ, वन कार्यालय हुन्छ, त्यस्तै जिल्ला समन्वय समिति हुन्छ, तपाईँको सार्वजनिक खरिद अनुगमन कार्यालय हुन्छ। यो सबैलाई लत्याएर तपाईँको म त्यहीँको बासिन्दा हो, तपाईँको यो झापाको तपाईँको दुवागढी गाविसमा तपाईँको अहिले हाल मेची नगरमा पर्छ यो तपाईँको एकदमै देहातको जग्गालाई नेपाल आयल निगमले तपाईँको 13,51,000मा प्रति कट्ठा जुन जग्गा तपाईँको प्रति बिघा नै 20 लाखको दरमा पाइन्छ भन्नाले एक कट्ठाको मूल्य जम्मा 1 लाख रुपियाँ पर्ने जग्गालाई तपाईँको टेन्डर आह्वान गरेर तपाईँको 13,51,000मा जुन खरिद गर्ने जुन कामहरू गरेको छ, यसले त्यहाँ पक्कै पनि आर्थिक चलखेलहरू भएको छ। त्यस कारणले गर्दाखेरि यसको छानबिन, पुनः छानबिन होस्। यदि दोषी कोही छ भने त्यो दोषीहरूलाई कडाभन्दा कडा सजायको पनि म माग गर्न चाहन्छु। र त्यसै गरी म अर्को जुन बुढी गण्डकी आयोजनाको विषयमा यो जुन अघि पनि कुराहरू उठे, जुन चाइना गेजुवा कम्पनीलाई दिने जुन कुराहरू समझदारी नेपाल गएको सरकारले जुन एउटा समझदारी गरेको छ, मलाई लाग्छ यो नेपाल सरकारले यो जुन केही महिना अगाडि तपाईँको इपिसिएफ मोडलमा आयोजनाहरू आफै निर्माण गर्ने, त्यसलाई चाहिँ नेपाल सरकारले आफ्नै एउटा कम्पनी ऊर्जा समिति पनि तपाईँको बनाएको छ। ऊर्जा समितिले तपाईँको धेरै आयोजनाहरू नेपाल सरकारले नै धेरै आयोजनाहरू नेपाल सरकारकै निगरानीमा बनेको छ कम्पनी मार्फत, नेपाल सरकारकै कम्पनी मार्फत। जस्तै तपाईँको यो